सानो दाइ खाना नबोल्ने, अब लास्ट गेम यो जान्छु म।
उठ्छ अब हेर ल, यस्तो छ हेर्छ।
बुढी पोइला गएदेखि यो सानो दाइ यस्तै हो रे। ए हो, कहिले गएर बुढी पोइला?
बुढी पहिला लिएर अरूसँग घोप्टे पर्ने त हो, घोप्टिने त हो।
ए बेहोस। ए मलाई थाहा थिएन नि त नि, ठुक्कै यही त्यही भएर छोडेर गयो होला नि अनुहार यस्तो भएर जे पाइ त्यही बोल।
घलेनीलाई रेशमीले गेडा चुसाउने त हो। चुस्ता एन्सर चुस्ता
छारा बुढो कम त छारा भएको छ नि यो।
एन्सर चुस्ता चुसे चुस्ता नचुसे नचुसे
फुस्केको पागल, दिमाग पनि छैन,
होइन।
आधा फुस्किएको मलाई थाहै थिएन यार। राम्रै मान्छे जस्तोलाई मा फुस्किएको रहेछ, माइला दाई भन्दा नि मा फुस्किएको रहेछ।
एखन्टकी झल्कामुरीतिर बिहा चौधो झल्का
अस्ति अमृतको भान्जी देखेको थियो, पछि लाएर ए राम्रो केटी देख्नै हुन्न।
राम्रो देखे कि अनुहारै फुसी झारिदिने तयारी।
ए रे
केटाहरू सबै हाँसेर त्रिलक्का त्रिचन्द्र देखेका जानकारी प्रतिष्ठा ढुङ्गानाले नारायण गोपालले तपाईँलाई भानुभक्तलाई भन्नुभएका ती शब्दका विचारणाहरू लिएर अगाडि बढाउँ प्रतिक्रिया परित्याग गरे।
मलाई मन पर्
आउनुहोस् के छ साइला 36 हानिदियो त्यसको अगाडिबाट नहान्ने पछाडिबाट हान्ने राइट। राम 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 बोले राम राम लेख्छ।
छ्या, त्यसो नभन न यार, लेकाली भइरे कहाँ म यसको पछि लाएर हिँड्छु त नि।
लेकालीले भेट्यो भने उता घोप्टाएर फुसी पुतीभित्रै झारिदिने
उता बिचरा त्यहाँ सम्झिने, पानी छम्किने, यसरी सम्झिने अनि पानी छम्किँदै बस्ने मात्रै हो हामीलाई त।
साइलाले।
कसरी पछि लाग्छ यो? कहाँ विदेशतिर छ, म नेपालतिर छ, मेरो पछि लाएर के पाउँछ? केही पाउँदैन यो साइलाले।
पाउने तिम्रो झोल एन्सर झोल जम्मा झोल फुसी पाउने फुसी सानोले।
दिदी हजुरको बुढा छ र रे? मेरो बुढा त यतै छ नि, यहीँ सुतिरहेको घरमै।
सबभन्दा केटा डेन्जर को छ टिकटकमा? डेन्जर रमाइलो गर्ने फनी फन सिस्टमले जनाए
साइला दाई, साइला दाई,
को छ केटा? अब साइलो लेख्छ अरे चिक्नेले साइलाई अहिले लेखेको केटा को छ टिकटकको?
साइला उसै परे होइन, उसै परे। साइला त दिनकै भिडियो कल गर्छ अरे केटीहरूलाई, दिनकै भिडियो कल गर्छ अरे होइन। गाइस कमेन्टमा हेर ल, दिनकै भिडियो कल गर्छ अरे। अनि के के भन्दै थियो अघि यो, के के भन्दै थियो? एबिसिटी के के भन्दै थियो क्या? एबिसिटी पनि पढ्छ अरे नि बेला बेलामा होइन? एबिसिटी पनि हेर्छ नि माने एबिसिटी के?
साइला यतिको राम्रै केटी हो भने not bad, so not so bad, not so good, far in the east middle east sensor.
त्यही त थुक निल्दै बसिरह होला गरेर होइन। तिख्रा हेर्न, तिख्रा फेरि त्यो सानो दाइको तिख्रा
तिमीहरू केटीहरूलाई नाङ्गै बनाएर छातीमा च्यापेर राख्नुपर्छ कि यस्तो खुट्टा फालेर, अनि चेप्दाखेरि कस्तो कुतकुती लाग्छ छाती तिमीहरूको सामानले
सब थाहा रहेछ यो मान्छेलाई फेरि।
कुतकुती लाग्छ कस्तो हल्का नसुने बिनी यस्तै गराउँछ
यसलाई यस्तो होला होइन, यस्तो कपालमा लाउने हो क्या भिटामिन, भिटामिन।
बिनी लेडीमा अनि हाङमा
छारा बोल्छ अरे, छारा बोल्छ कि सानो दाइ। यो लास्ट गेम ल साथीहरू, म जान्छु यार, लास्ट छारा बोल्यो यार सानो दाइ यार, म जान सक्दिनँ यार। सोध्नु यार उता गएर यार साथीहरू, मलाई नसोध्नु यार, म त कमेन्ट हेर्दिनँ यार, म त हेर्नै सकेन कमेन्टमा यार।
धमलाले बुढीले बिचरा साइलालाई बोलाएको जाँदा जाँदा घोडा एकजना घोडाले
होइन होइन, साइला दाइसँग जोडी मिल्ने एउटा केटी छ कि, म त्यो केटी जोइन गरिदिन्छु पख।
छिराउँदा छिराउँदै बच्चा भन्दा आइया राता भन्दा भन्दा छिराएर छोरी जन्माइदियो धमलाले। शर्मिला भयो गएर गेडा तन्दा तन्दै छिराइहालेछ।
म त यता फर्केर बस्छु यार यसरी।
अब अझै अझै पल्टी अझै अझै देखा ए आफै पल्टिन्छ हेर त केटा साइलाको माया छु पढ्न देखाउनु दायित्व हो श्रीकृष्ण अष्टमीले भन्नुभएका। ल नदेखाउँदा नि कि भगवान्ले गराएको होला है, भगवान्को शक्तिले।
सानो दाइ छाडा बोल्यो कि त्यही भएर। अब तिमी एक्लै बोलिरहौ ल।
खोल्दैन लुङ्गी सुङ्गी केटाहरू। यो केटीको खोजेको हो। घरेलीले यो भनेको साइला आइज घोत्नु आइज भनेको नसकेर खपी नसक्नु भएर स्थिति स्त्री लडेका हुन्।
भले नि दुखी वृद्धाश्रमलाई हेल्प गरेको देखेँ खुसी लाग्यो रे। ओके सोल्टी, thank you. तपाईँहरूको दया माया, तपाईँको मायाले गर्दा नै हो त्यो ठाउँसम्म पुग्ने। म एक्लो त कहाँ गर्न सक्छु र? त्यो भनेको तपाईँहरूको सबैको तपाईँहरूको माया हो क्या,
के गरेको छस्?
हजुरको माया हो नि त त्यो भनेको
के गरिस्?
हो।
कति हजार गरिस्? कति हजार सहयोग गरेको छस्?
देखाउने प्रमाण होइन, म उता गएको थिएँ कि हिजो,
के गरिस्? लुट्नै त देखाएको होला।
खानेकुरा बाँडेको हो, खानेकुरा।
अनि खाने कति हजारको बाँडिन्छ? म त बाँडिन्छ त लाखौँ लाखमा चिक्ने चामलै मैले त 1,00,098 क्विन्टल,
1 लाखको चामल बाँड्यो।
1,00,098 क्विन्टल
चामल पैसा कि के पैसा? चामल कहाँ बाँडेको?
हो नेपालमा। तिमीलाई पहिला बाँड्नुभन्दा मैले अगाडि तिम्रो पुतलीमा हाल्छु चामल, भर्छु अनि फेरि निकाल्दै खाँदै अनि बाँड्ने। एन्सर
के अनुहार गोरु परेको। हिजो गएको थियो क्या
एन्सर घरेलीको बुद्धिमा चामल हालेर बाँड्ने जाँगा
गाइस। जान्छु यार, यो सानोलाई लाजै साह्रो पऱ्यो। गफ त कति हान्छ हान्छ यो सानोलाई गफ सुन्यो त मान्छे बेहोस हुन्छ हौ। गफ हेर न, गफ 1 लाख कति बाँडेको रे।
त्यो चामल अरूलाई नदिने, आफू खाने, आफू चामल बाँड्ने प्रतिष्ठानले चाहिँ राखेको
अब गाउँमा एउटा बच्चाहरूलाई फेरि स्कुलमा बच्चाहरूलाई ऊ एउटा झोला दिने भन्ने प्लान छ होइन, तर गाउँतिर बाटोहरू राम्रो छैन कि, पानी परेर अहिले बाटो बिग्रिया। अब फेरि त्यो त गाडी लिएर जानुपर्छ होइन।
ओइ त्यो पल्लोपट्टिकोलाई मैले त 8 चोटि त स्कुलमा 50-50 हजार 1 लाख अब 6 लाख बाँड्दैछु त्यहाँ।
म परेको गाउँतिर जाऊँ भनेको गाह्रो छ मलाई त। अस्ति नै जाने भनेको पानी परेर बाटो खराब छ नि त अहिले, अनि जानै पाएन।
मेरो एउटा भिडियोलाई हेर्नुहोस् त साथी हो, एउटा भिडियोमा मैले कपी लिङ्क गरेर पिन गरेर आएछ कति मैले हेर त साथी हो, एउटा 6 वर्षको नानीलाई कति पैसा त्यस्तो त मेरो टिकटकको त यो त मेरो दुनियाँ मेटेको छ, 20वटा आइडी त पर्मानेन्ट ब्यान भएको छ, कतिवटा हालेको थियो होला।
अनि त्यो चाहिँ हिजो अस्ति नै जान मन थियो कि पशुपति मन्दिर अहिलेसम्म गएको थिइनँ नि त म, साथीभाइहरू पनि भेटेको थिएन, त्यही भएर। के
यो त 2 हप्ता भएछ यो आइडी खोलेको। मेरो भिडियो हेर्नु भन्नु गएर जा मान्छेलाई कति हजार पैसा दिएको छ।
तपाईँ त यस्तै यस्तै बोल्छ अनि आइडी गइहाल्छ नि
अब 8,92,000 त अब 8 लाख 16,32,000 त अब दिँदैछु फेरि 16,32,000। म त त्यो मुजी हजार सजार हुँदै मेरो लाखबाट पुरै नगर्नुहोस्,
होइन? कति आउँछ अरे काहीँ सबैजना 500 जना हुनुहुन्छ, सबैजना मेरो फर्स्ट भिडियोमा सबैजनाले के भन्छ लाइक कमेन्ट गरिदिनु ल साथीहरू, त्यति भए पुग्छ ल मलाई ल।
लाखबाट तल मेरो हिसाबै हुँदैन।
ए गफ त हान्नै पर्दैन, दिने मान्छेले त मनले दिन्छ, यति त्यति त्यति भन्दैन कि, तर मायाले दिने हो नि त।
मायाले के दिने? मायाले त तिमीलाई घोटो पार्ने हो। मायाको हाम्रो हृदयको रानी फालिदिने तिमीलाई, अब्जर्भ भन्छ, तिमी अब्जर्भ गर हामी फालिदिने।
अहिले म फेरि गाडी साडी काटेर अनि फेरि तँलाई झुन्डाउनु पऱ्यो, यसरी तुनतुन लगाएर यसरी यसरी तुन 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 झुन्डाउनु पऱ्यो न फेरि अहिले।
हामीले व्हाइट वाटर फ्याल्छ, त्यसलाई रिफिल्टर गरेर चाहिँ रिजेनेरेसनलाई गरेर तिमीले चाहिँ फेरि ओरेन्ज कलरको फाल्नुपर्छ।
अहिले हालास पछिको गोरु
रिफिल्टरेसन अफ जेनेरेसन हेरिडिटी भन्छ त्यसलाई।
मान्छे त राम्रै लाग्थ्यो के गाइज,
ओरेन्ज कलर फेरि हामीले बर्तनमा थापेर त्यसले फेरि रिफिल्टर अर्गनाइजेसनलाई निकाल्छन् केपी बाला।
खुकुरी खाले त यसरी काट्ने झुन्डाइदिन्छु कि मलाई यसको। दिमाग खराब। बोल्नै नहुने पऱ्यो, बोल्नै नहुने पऱ्यो, बोल्नै नहुने।
केपी बालाले फेरि यो भिडियो
अब हेर नि त्यहाँ तिमीहरू बोल्नै नहुने के म त, एन्सर त के दिन्छ के दिन्छ हौ।
पछाडि सर्किदिन्छ।
आया बौला रहेछ यो साइनलाई त यार। क्या सबैजनाले मलाई फर्स्ट भिडियोमा त्यो सबैजनाले के अरे लाइक कमेन्ट गरिदिनु ल। ओके गाइस, खै त यो यति धेरै 500 जना छ, जम्मा 100 जनाले भन्दा फलो गरेको छैन।
Reorganization in our history system
कुन जङ्गलबाट मान्छे हो यो?
coloration of challenging system.
त जङ्गलबाट निस्केको मान्छे होइन, यो भैँसीको उद्योबाट निस्केको मान्छे हो, यो भैँसीको उद्योबाट निस्केको मान्छे हो क्या, जङ्गलबाट।
राम्रै थियो होला, पुतली नचाहिने अनुहारै दराइदिने खालको थियो होला यो।
के
तर निमी त राम्रै थिएछ होला, हामीलाई पुतली नचाहिने तेरो अनुहार भए पुग्छ। एन्सर अनुहार। केटा घरि निमी राम्रै हो नि, यो बुढी भएर त अहिले त अब नानी पाउनु सक्दैन, यो त चिरा चिरा फारा नाइटो माथि
मेरो त नानी पाइसक्यो, कतिचोटि पाउने र मैले नानी
अब त सक्दैनस्, अब त पाउँदैनस्, माथिबाट काट्नुपर्छ।
पाइसक्यो, घुर्किसक्यो, ऊ स्कुल पढ्न थालिसक्यो, किन पाउने र अब?
अझै पाइदियो नि त हाम्रो दुई तिनवटा के भएर।
पाउँछस् के त उता भैँसीले पाउँछ नि त, भैँसी बलात्कारी त। ल हटाउ रे, ल ल ल
हेर्नुहोस् मेरो भिडियो अझै आउनेछ। अब त 5-6 हजार त वृद्धाश्रममा खाँदैछ, 50-50 हजार त 8 चोटि गरेको छु।
लाज नबजेको गोरु भैँसी बलात्कारी हो यो। अनि भोलि भैँसी बलात्कारी जे नि बोल्छ नि।
स्कुलमा गरेको छु 1 लाख, धेरै भिडियो गयो। अब यो गरे अहिले अब भोट गेम खेलेपछि 4टा स्कुलमा 1.5-1.5 लाख हेल्प गर्दैछु।
अनि केटीहरूले त पटाउनु पऱ्यो नि, भैँसी बलात्कार गर्दै हिँड्छ।
अति नै बोल्यो, अति नै बोल्यो, अति नै।
अति मनकारी साइला छोरी चेलीलाई इज्जत गर्ने नारायण गोपालका स्वर सम्राट चेलीबेटीलाई माया भुटाने शरणार्थी रेशमी साइलो आज भिक्षा नपाउँदाखेरि गीत नझर्दाखेरि कराउने चिच्याउने आत्तिक्रिया गर्दै छोरी चेलीलाई माया मोह ढल्काउँदै हिँड्ने अति बोलीका धनी रेशमी। कुन चाहिँ रहेछ हौ भैँसीको पुतीबाट निक्ले त्यो घले हिँड्दा यही स्टाइलले चाहिँ खुट्टा दिएर त्यसको नाइटो चिमटेर खुन निकालेको छ।
के साह्रो दाइ तपाईँ कहाँमा छारा मान्छे यार तपाईँ यार, छ्या यार, टाइम पास भएको छ अरे आज, र टाइम पास भएको छ हजुरलाई।
हो र केटाहरू टाइम
छारा नबोले त हुन्थ्यो कि, त्यति हो क्या, आइडी प्रब्लम आउँछ भनेर मात्रै हो। धेरै छारा नबोल्नु न यार तपाईँ यार।
त्यही टिकटकलाई राख भन्न, मैले 30% गिफ्ट हान भन्, तेरै मान्छे उफार तेरै मान्छे राख भन्न चिन्नु सकियो त
कहाँ
टिकटकले। भने नि तिमीलाई हौ कुन कट मनपर्छ?
अब हजुर
डगी उत्ताने 6 र 9 कट, सबभन्दा तिम्रो बेस्ट कट कुन हो?
मा हो नि,
मारे यस्तो सुधारे सिधा
सात पनि बनायो, अब जाने।
एउटै सिधा तिमीहरूले गफै सुनेर भ्यायो।
अब।